अब देश चाहिँ नि समृद्धि, विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै, त्यो चाहना पुरा गर्दै, बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
पारित गरेको ऐन कानुन अनुसार कारवाही होइन। सडक सडकमा के को रोइलो हो? के को रोइलो हो? यो रोइलो कसलाई तमासा देखा हो? हजुरहरूले बनाएको ऐन कानुन अनुसार हजुरहरूकै कानुनको धारामा टेकेर दोषीलाई सजाय दिँदा के को रोइलो हो? किन रोइलो गर्नुभएको? हुन त एक दिन हो, त्यस पछाडि सेलाइहाल्नुहुन्छ, होइन? यो त सबैलाई थाहा छ। रोइलो नगर्नुहोस्। भगवान्ले सकुशल हातखुट्टा दिएका छन्, आफ्नो कर्म गर्नुहोस्। कर्म गर्नुभयो भने फल पक्कै पनि मिल्नेछ। बालाई त कर्मको फल दिएका हुन्। यो कुनै पनि एउटा व्यक्तिसँग रिसिबिक राख्नुपर्ने हजुरहरूले जरुरी छैन। सडक सडकमा राजनीतिक प्रतिशोध भयो भनेर रोइलो गर्न जरुरी छैन। यो लाजको विषय हो। यो लाजलाई पनि लाज लागिसक्यो होला, तर तपाईँहरूलाई लाज लागिरहेको छैन। भगवान्ले मजाले तिघ्रा दिएका छन्, मजाले हात दिएका छन्, काम गरेर खानुहोस्। यो कसैको चाकडी गरेर, कसैको जय जयकार गरेर खाने काम बन्द गर्नुहोस्। बुझ्नुभयो? के को रोइलो हो? उहाँहरूले बनाएको ऐन कानुन अनुसार कोही पनि व्यक्ति देशको जिम्मेवारी पदमा छ, यो देशका, त्यही देशका मान्छेहरू भुर्कुटन भएर मरिरहेका छन् भनेपछि जिम्मा लिनु पर्दैन? के को रोइलो गरे सामाजिक सञ्जालमा? एउटा व्यक्तिलाई आरोप लागेको भरमा अन्तिम इच्छा सोधेर राति राति 12-1 बजे राति बुट पसारेर तेरो अन्तिम इच्छा के छ भन्दै एउटा व्यक्तिलाई लाँदाखेरि त्यो प्रतिशोध हो कि होइन? अनि आज के को प्रतिशोध हो? राति राति त लग्या छैन त तिमीहरूको नेताहरूलाई। के को प्रतिशोध भयो? देख्यौ? साँच्चैको प्रतिशोध कसलाई भएको थियो? रवि लामिछानेलाई भएको थियो। देख्यौ होला नि? अनि आज त त्यही कुरा सापट्टि लिएर बोल्दैछौ त फेरि प्रतिशोध भयो भनेर। कुन मुखले, कुन चाहिँ मुखले बोले हो फेरि त्यो? हँ? लाज लाग्दैन? तिमीहरूले बनाएको ऐन कानुन अनुसार कोही मान्छेलाई सजायको भागीदारी बनाउँदैछ भने त्यसलाई प्रतिशोध भनिन्छ? हिजो रवि लामिछाने प्रधानमन्त्री थियो र त्यो उसको बिचमा त्यत्रा जनता मरेको थियो भने त्यसलाई प्रतिशोध भन्ने? उसलाई अनुसन्धानमा लानुपर्छ कि पर्दैन? के को दादागिरी हो? जति पनि भुकिरहेका छौ नि सडकमा, तिमीहरूले भुक्ने मान्छेलाई छोड्दैन थियौ, होइन? रमा बस्नेत पनि एउटा आवाज बनेर भ्रष्टाचार विरुद्ध बोल्दाखेरि अराजक बोली भनेर लगेको होइन? तिमीहरूलाई पनि एक एक कसुर लाएर थुन्नुपर्छ, बुझ्यौ? एक एक कसुरमा तिमीहरूलाई पनि थुन्ने हो। अब के को रोइलो गरिरहेको? किन रोइलो गरेको? सत्य भए भोलि छुटेर आउँछन्। अनुसन्धान गर्न नहुने? तिमीहरूका बाउहरू को हुन्? आकाशबाट बर्सेर झरेका हुन्? किन रोइलो गरे? गर्नु पर्दैन रोइलो। ऐन कानुन तिमीहरूकै बाउहरूले पारित गरेको ऐन कानुन अनुसार कारवाही
हुनुपर्छ। ए, तिमीहरूको बाला आज लिएर जाँदाखेरि चाहिँ तिमीहरूले चाहिँ प्रतिशोध भयो भनेर तिमीहरू बाटोमा उत्रिने, जनतालाई दुःख दिने, जनताको घर जलाउँछु भनी जनता मान पछि नपर्ने होइन तिमीहरू, होइन? अनि तिमीहरूलाई हामीले चाहिँ मानिदिनु पर्ने, तिमीहरूलाई हामीले नेता भनिदिनु पर्ने, हँ? तिमीहरूले नि रवि दाईलाई रातारात अन्तिम इच्छा सोध्दै लगाएको थियौ नि, बिर्स्यौ तिमीहरूले? एक वर्षसम्म जेल राखेका थियौ नि, बिरामी हुँदा पनि तिमीहरूले हस्पिटल जान दिएका थिएनौ नि, झ्याल पनि थुनेर राखेका थियौ नि, त्यो दिन बिर्स्यौ तिमीहरूले? त्यतिखेर चाहिँ तिमीहरूलाई प्रतिशोध भए जस्तो लागेन, हँ? एउटा बाटो अर्को बाटो चाहिँ लैजाने, रक्सी खाएर पुलिस चाहिँ समाउन जाने, होइन? अनि एउटा जेल अर्को जेल, एउटा जिल्ला अर्को जिल्ला गरेर कुदाएको चाहिँ तिमीहरूलाई याद आएको छैन? त्यतिखेर रवि दाई र रवि दाईका समर्थनहरू, रास्वपाका समर्थनहरूले रवि दाईप्रति प्रतिशोध भयो भनेर उहाँहरूले हस्तान्तरण अभियान चलाउनु भयो। तर तिमीहरूले के आन्दोलन, जनताका छोराछोरी मारौँला, जनताको घर भत्काम्ला, जनताको घर जलाउला भनेर आन्दोलन गर्न लागेको? यिनीहरू सबलाई जेलमा लगेर कोदिनु है, सबलाई जेलमा लगेर कोदिनु। अब भने सुशासनको कानुन हुनुपर्छ। अब पनि तिनीहरूको डर दम्भमा हामी डराउने होइन। अब भने जनताले न्याय पाउनुपर्छ। छाउरीहरू, ए, तिम्रो बाको सम्पत्ति, तिम्रो बाको हो यो नेपाल देश, जनताको होइन। तिम्रो बा र तिमी झोलेहरूको हो यो देश। तिम्रा बालाई समात्यो भने चाहिँ तिमीहरूले चाहिँ सबै पार्टी कार्यालय जलाउने, मान्छे जलाउने, घर जलाउने भन्नलाई तिम्रो बाको सम्पत्ति हो, हँ? जनताको घरहरू तिमीहरूको बाको सम्पत्ति हो? लाज सरम छैन झोले नि। ल जलाऊ त जलाऊ, कसरी जलाउँदो रहेछ? अब त तिमीहरू एक एकलाई जेल लगेर कोचिन्छ, एक एकलाई जेल लगेर कोचिन्छ। तिमीहरूको बाको कुशासन र झोलेको दादागिरी धेरै देखियो, धेरै देखियो। अब सकियो, सकियो नानु, सकियो। तिमीहरूको बाको सम्पत्ति होइन नेपाल, तिमीहरूको बाले बनाइदिएका होइन नेपाली जनताको घर जलाउनको लागि। अब आओ त खेल्नलाई जनतासँग फेरि भिड्न आओ त।
तिमीहरू झोलेलाई बाँकी राख्दैन न अब त। हेर बहिनी, धेरै फुरफुर फुरफुर परेर घर जलाउँछु भन्दै नहेर, फेरि तिमीलाई जलाइदेलान् फेरि। कति फुरफुर परेको तिम्रो बाले चाहिँ ती बच्चा मारेपछि त जेल नकोचेर कहाँ कोच्ने त? बाला मात्रै होइन, न्यु खोज्यो भने तिमीहरू सबलाई त्यही जेलमै लगेर कोच्ने हो छाउरा छाउरीहरू है। सलुट सुदन भाइ, बुढापाकाहरूले त्यसै भनेका रहन्छन्, न्याय नपाए गोर्खा जानु भनेर। अहिले गोर्खालीले जिताएर पठाएको गोर्खाको छोराले जनताको न्यायको लागि काम गर्दैछन्। सलुट सुदन भाइ। सबैले सुदन गुरुङलाई किन गृहमन्त्री बनाएको, यस्तो अपरिपक्व मान्छेलाई भनेर चाहिँ सबैले आलोचना गर्दै थियौ नि होइन, देख्यौ नि होइन, रातिबाटै एक्सन देख्यौ नि होइन। यस्तै छातीमा दम भएको मान्छे चाहिन्थ्यो कि गृहमन्त्री, यसरी थुन्न सक्ने आँट भएको मान्छे चाहिन्छ। त्यसै होइन नि गृहमन्त्री सुदन गुरुङलाई दिएको, उसले गर्न सक्छु भनेको भएर उसलाई दिएको। पहिला हाम्रा पुर्खाले पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्नुभएको थियो गोर्खाबाट नै। अहिले पनि जनताको न्यायको लागि गोर्खाली छोरोले गोर्खाबाट जितेर आएर जनताको लागि काम गर्।
हिजो मात्रै नवनियुक्त गृहमन्त्रीज्यू जुन सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाह हिजो मात्रै शपथ ग्रहण गर्नुभएको थियो प्रधानमन्त्रीको, र हिजो मात्रै नियुक्त हुनुभयो सुदन गुरुङ पनि गृह मन्त्रालयमा। त्यस पश्चात चाहिँ उहाँहरूले जुन आन्दोलनबाट यो अहिले नयाँ सरकार बन्यो र जुन आन्दोलनबाट आउनुभएका, आन्दोलनलाई हरेक ठाउँमा ह्यान्डलिङ गर्दै हरेक कुरालाई ट्याकल गर्दै आउनुभएका सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्नुभएछ। र उहाँले सबैभन्दा फर्स्ट प्रायोरिटी नै जुन जेनजी आन्दोलनमा जति पनि शहीद भएर गए, जति पनि बालबालिकाहरूले, बच्चाले ज्यान गुमाउनु पर्यो, जति पनि आमाहरूले आफ्नो कोख रित्तो बनाउनु पर्यो, सबैभन्दा बढी प्रायोरिटी उहाँहरूले चाहिँ त्यही जेनजीको आन्दोलनलाई दिनुभएछ। एकदम राम्रो कुरा हो, किनभने यही जेनजीको आन्दोलन पछाडि नि तपाईँहरू त्यो ठाउँमा पुग्न पाउनु भएको होइन। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई समातिएछ, त्यस पछाडि अब रमेश लेखक पनि समातिनुहुन्छ होला, त्यस पछाडि खापुङ पनि समातिनुहुन्छ होला र सिडिओ पनि समातिनुहुन्छ होला, किनभने उहाँ चारजनाको एकदमै ठुलो हात छ भन्ने कुराहरू यो पहिलादेखि नै न्युजमा हामीले सञ्जालतिर सुन्दै आएका कुरा हौँ। तर जसरी पुराना दलहरूले राजनीतिक प्रतिशोध गरेर हरेक मान्छेलाई दुःख दिने काम गरे, अब नयाँ आउने सरकारले चाहिँ, नयाँ आइरहेको सरकारले चाहिँ, नयाँ जुन गठन भएको सरकारले चाहिँ राजनीतिक प्रतिशोध कसैलाई पनि नगरियोस्, कुनै पनि व्यक्तिलाई रिसी बिखले भनेको कसैलाई पनि काम नगरियोस्, यदि दोषी भएको खण्डमा कसैलाई पनि नछोडियोस्। किनभने हो, केपी शर्मा ओलीले आफैले गएर बन्दुक हान्नु भएको होइन, त्यहाँ गोली छोड्नु भएको होइन, तर जिम्मेवारी पदमा होइन, जिम्मेवारी गरिमामय पदमा, प्रधानमन्त्रीको पदमा केपी शर्मा ओली नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि नैतिकताका आधारमा पनि जिम्मा लिनु पर्थ्यो। तर उहाँको अहङ्कार, उहाँको घमण्ड यति धेरै उचाले कि उहाँका कार्यकर्ताहरूले अब रोइलो मच्काउनु पर्दैन सडकमा। रवि लामिछानेलाई पनि त्यसै गरी 12 बजे राति समातेको हो। अन्तिम इच्छा पनि सोधेको हो उसलाई त। अझ नागढुङ्गाको बाटो 12 बजे राति लाँदाखेरि मेरो श्रीमतीलाई एकचोटि फोन गर्छु न, तपाईँहरूले मलाई कहाँ लाँदै हुनुहुन्छ भन्दा पनि जानकारी नदिएको। रोइलो गर्नु पर्दैन। दोषी भएको खण्डमा मेरो बाउलाई पनि छोड्नु हुँदैन। बुझ्नुभयो नि? यदि कानुन बराबर हुनुपर्छ, नियम कानुन सबैलाई बराबर हुनुपर्छ है भनेर घोक्रो फुलाएर बोलेका थियौँ हामीले। तर सडक र सदनको मान्छेलाई बराबर कानुन हुनुपर्छ भनेर भनेका थियौँ। तर सडकको मान्छेलाई मात्रै कानुनले छुने, सदनको मान्छेलाई कहिले पनि कानुनले नछुने भएको कारणले जनताहरू एकदमै एग्रेसिभ, असन्तुष्ट भएको कारण, हरेक कुरामा असन्तुष्ट भएको कारण जेनजीको भाद्र 23 र 24 गते एकदमै उथलपुथलै भयो यो देशमा। त्यस पछाडि अहिले नयाँ सरकार गठन भयो। अब उहाँहरूले फर्स्ट प्रायोरिटी जुन आन्दोलनमा जति मान्छेहरू शहीद भए, त्यही कुरालाई प्रायोरिटी दिनुभएछ, एकदमै खुसी लाग्यो। र दोषी भएको खण्डमा कसैलाई पनि नछोडियोस् र निर्दोष मान्छेहरू चाहिँ कसैलाई पनि राजनीतिक त्यो प्रतिशोध